कसैको ब्याङ्क एकाउन्टमा पर्याप्त रकम छैन भन्ने कुरो थाहा जानकारी हुँदाहुँदै यदि उसले चेक काटिदिने कार्य गरेको छ भने त्यो कार्य भनेको अपराध हो। त्यसलाई चेकको जरियाबाट उठेको बैंकिङ्ग कसूर भनिन्छ। त्यसलाई चेक बाउन्सको कसूर पनि भन्ने गरिन्छ। पुरानो कानुन अनुसार मुद्दा दायर भएर अदालतमा विचाराधीन छ। नयाँ कानुन पनि आयो। नयाँ कानुनले जरिवानाको हकमा सहुलियत गरेको छ, कम छ, कैदको हकमा बढी छ र बिगोको हकमा बिगो र ब्याज पनि अहिले रहेको छ। भनिसकेपछि पुरानो कानुन अनुसार बिगो भराइन्छ अथवा कैद हुन्छ अथवा जरिवाना हुन्छ कि नयाँ कानुन अनुसार हुन्छ, यो कुरो महत्त्वपूर्ण रह्यो। नेपालको कानुनी व्यवस्थालाई हेर्दाखेरि यदि पुरानो कानुनमा कुनै कसुरमा सजाय कम थियो र पछिल्लो समयमा आएको कानुनले त्यसमा सजाय बढाएको छ भने पुरानो कानुन अनुसार नै उसले कम सजाय पाउने हो। त्यसैगरी पुरानो कानुनमा सजाय बढी थियो र पछिल्लो कानुनमा सजाय घटाएको छ भने घटेको सजाय अर्थात् नयाँ कानुन बमोजिम उसले सुविधा पाउँछ। अब हामीले बैङ्किङ्ग कसूर मुद्दामा त्यसलाई रिलेट गर्दाखेरि बिगो, जरिवाना र कैद तीनटा सजायको कुरो रहन्छ। भनिसकेपछि बिगोको हकमा पहिला पनि बिगो भराइन्थ्यो, अहिले पनि बिगो भराइन्छ। चेक बमोजिमको बिगो पाउनेमा कुनै पनि विवाद भएन। त्यसैगरी बिगो रकमको ब्याज पहिला के थियो भने ब्याज भराइने कुरो थिएन, नयाँ कानुनले ब्याज पनि भराउने कुरो गर्यो। भनिसकेपछि अब पुरानो कानुन अनुसार दायर भएको मुद्दामा अहिले ब्याज नपाउन पनि सक्छ। त्यसैगरी अब जरिवानाको कुरो आयो। पुरानो कानुन अनुसार चेकमा जति रकम हुन्छ बिगो बमोजिम नै जरिवाना हुन्थ्यो भने अहिले के छ भने 5% मात्रै, बिगो रकमको 5% मात्रै जरिवाना हुन्छ। भनिसकेपछि नयाँ कानुनले जरिवानाको हकमा सहुलियत दिएको छ। अब अदालतबाट फैसला हुँदाखेरि बिगो बमोजिम जरिवाना तिर्नु पर्दैन, बिगोको 5% मात्रै जरिवाना तिर्नुपर्ने हुन्छ। त्यसैगरी कैदको हकमा हेर्दाखेरि यदि पुरानो कानुन अनुसार कैद कम हुने रहेछ भने कम कैद सजाय भयो, यदि नयाँ कानुन अनुसार कैद कम हुन्छ भने नयाँ कानुन अनुसार हुन्छ। भनिसकेपछि कैद गर्दाखेरि जुन कानुन अनुसार सुविधा पाउँछ, जुन कानुनमा कम सजाय हुन्छ, त्यही सजाय नै गर्न सकिन्छ।